Alpha Talk with Rajesh Kafle.
आदरणीय दर्शकवृन्द नमस्ते। दि अल्फा टकमा यहाँहरूलाई स्वागत छ। म राजेश काफ्ले। नेपाल बुद्ध जन्मिएको देश हो र नेपालले संसारभरि चाहिँ शान्ति कायम गर्ने विषयमा ठुलो भूमिका खेलेको छ। अहिले विश्वलाई हामीले हेर्ने हो भने धेरै देशमा अशान्ति मचिरहेको छ। इरान इराक युद्ध हेरौँ, इजरायल युद्ध हेरौँ, अहिले रसिया र युक्रेनको युद्ध हेरौँ, जताततै अशान्ति छ, जताततै युद्ध छ। तर दुर्भाग्य हाम्रो देशका शासकहरूले यो देशमा राम्रो शासन व्यवस्था सञ्चालन गर्न नसकेको कारणले गर्दा आज नेपालमा पनि जलिरहेको, नेपाल पनि जलिरहेको अवस्था छ। अब हामी बुद्ध जन्मिएको देश हामी शान्ति हुनुपर्छ भनेर भन्छौँ, तर हाम्रै देशमा अशान्ति भइरहेको अवस्था छ। आज हामी यसै विषयमा छलफल गर्नको लागि बुद्ध गुरु स्याल्फा तेन्जिङ रिनपोछेलाई हामीले यो कार्यक्रममा निम्त्याएका छौँ। गुरु, तपाईँलाई कार्यक्रममा स्वागत छ।
Thank you, धेरै धेरै धन्यवाद।
अब हजुर बुद्ध धर्मको बारेमा यत्रो विश्वमा प्रचार प्रसार गर्नुहुन्छ होइन, नेपालमा जन्मिएर पनि बुद्धले जुन शान्तिको एउटा सन्देश दिनुभएको छ त्यसको अनुयायी हुनुहुन्छ होइन। यो विषयलाई लिएर संसारभरि चाहिँ तपाईँले शान्तिको स्थापना गर्न खोजिरहनु भएको छ। तर दुर्भाग्य हाम्रो देशमा के भयो भने अस्ति 23 र 24 को हामीले आन्दोलनलाई हेर्ने हो भने यो देशका शासकहरू जो सत्तामा बसेका छन् उनीहरूले जनताहरूलाई यस्तो तरिकाले शासन गरे यो 30-35 वर्ष प्रजातन्त्र आइसकेको झन्डै झन्डै 30-35 वर्ष भएको छ यो मुलुकमा यति शासन गरे कि जनताहरू उनीहरूको शासन व्यवस्था रुष्ट भए, रुष्ट भएर उनीहरूले सबै तोडफोड सबै आगजनी गरे। कस्तो दुःखको दिन छ कि गुरु, अब यसमा के भन्नुहुन्छ हजुर?
अब तपाईँले अहिले भनेको जस्तो अनि नेपाल चाहिँ एउटा तपोवन, अनि नेपाल जस्तो एउटा यस्तो सुन्दर देश मैले त कहीँ देखेन। अनि नेपाली जनता, हाम्रो दाजुभाइ दिदीबहिनी सबै शान्ति मार्गी अनि सत्य मार्गी। So I am always proud of our brothers and sisters. हो, यो नेपाल चाहिँ एउटा भगवान् बुद्धका जन्मभूमि लुम्बिनी हो। त्यसै यहाँ पशुपतिनाथ, बौद्ध अनि स्वयम्भू, हामी चाहिँ एउटा ओमकार परिवारको एउटा मण्डाला चाहिँ नेपाल हो। यस्तो हार्मोनियस सोसाइटी हामी एउटा थाउजन्ड्स अफ इयर्स होइन, हामी एउटा होइन फ्यामिलीको रूपमा आएको होइन। सो यस्तो हेर्दा मलाई लाग्छ कि हामी सबै मिलेर होइन यहाँ होइन शान्ति मार्गी सबै मिलेर देशको रक्षा गर्ने, देशको माया गर्ने होइन, यहाँ देशमा विकास लिने हामी सबैको कर्तव्य नै हो। अब त्यो चाहिँ हामी अब अलिक के गर्नुपर्ने जस्तो देख्छ भने अन्डरस्ट्यान्डिङ हुनुपर्ने जस्तो देख्छ। हाम्रो रुट चाहिँ हामीसँग के छ, हामीसँग जे जे राम्रो चिज छ, जस्तो कि हिमाल जस्तो, तराई जस्तो होइन, त्यहाँ माउन्टेनदेखि त्यहाँ होइन तराईसम्म हामी यस्तो देश छ। यसमा चाहिँ हामीसँग पाएको चाहिँ ऋषिमुनि साधुहरूले दिएको होइन टिचिङहरू, धर्म, स्पिरिचुअल पाथहरू हामीले पालना गर्न नसकेको जस्तो लाग्छ। त्यसको कारणले हामीले आफ्नो लाइफको इम्पोर्टेन्स, महत्त्वपूर्ण चाहिँ नबुझेर हामीसँग यस्तो बाटोमा पुगेको जस्तो मलाई लाग्छ।
अब तपाईँ शान्तिको सन्देश छर्नुहुन्छ होइन, अब यो घटना तपाईँले पनि सुन्नुभयो होला, अब दुःख सबैलाई लाग्छ। अब अहिले हाम्रो देश रोइरहेको अवस्था छ कि होइन, किनभने अब यस्तो अशान्ति भयो कि अब यसलाई एउटा तपाईँहरू अब यो बुद्ध धर्मको गुरुको हिसाबले के शान्तिको सन्देश के दिनुहुन्छ नेपालीहरूलाई भनौँ न यो दुःखद घडीमा?
अब यस्तो बेलामा हामी सबैले रेस्पोन्सिबिलिटी, हामी सबैसँग रेस्पोन्सिबिलिटी छ अहिले। हामी रेस्पोन्सिबिलिटी हामी सबैले लिनुपर्ने जस्तो लाग्छ।
हामीले अहिले सबैले पीडा छ, सबैले दुःख छ, होइन? And especially those families who lost their kids, particularly. त्यो हामी सबै अब यो अन्डरस्ट्यान्डिङ गरेर एउटा हामी सबैले रेस्पोन्सिबिलिटी लिएर हामी सबै अगाडि कसरी बढ्ने, मिलेर कसरी जाने सक्ने सम्भावना छ, त्यसमा ध्यान दिने होइन धेरै इम्पोर्टेन्ट चिज हो। किनभने हाम्रो लाइफ, सबैजनाको लाइफ is precious life होइन। मेरो लाइफ धेरै प्रेसस, तपाईँको लाइफ कम प्रेसस, त्यस्तो होइन नि। हामी सबै एउटा होइन यहाँ जिनेसम्म हामी सबैले एउटा दोस्रोको एउटा सहयोग दिने पर्ने, एउटा दोस्रोको एउटा होइन अन्डरस्ट्यान्डिङ दिने पर्ने, एउटा हेल्प गर्नुपर्ने स्थिति आयो होइन। So I think right now we all have a responsibility to build this country as an example.
भनेपछि सबैजना मिलेर जानु पर्यो अगाडि।
मिलेर जानुपर्छ अनि अन्डरस्ट्यान्डिङ हुनुपर्छ।
अब
देशको माया छ भने, and if you love your country, if you love your people, we have to take responsibility.
भनेपछि अब सबै नेपाली जनताहरू, चाहे ती पोलिटिसियन हुनु अथवा ती जुनसुकै स्टेक होल्डर भनौँ न, चाहे राजनीतिक व्यक्तित्वहरू होस्, जोसुकै होस्, जो प्रोटेस्टरहरू होस् होइन, आन्दोलनकारीहरू, यो सबै अब मिलेर जानै पर्छ। योभन्दा बाहेक अर्को विकल्प छैन। फेरि एक आपसमा झगडा गर्ने हो भने झन् अशान्ति हुन्छ देशमा, यसले झन् अर्को ठुलो चाहिँ भनौँ न एउटा विग्रह निम्त्याउन सक्छ। त्यसले गर्दाखेरि हजुरले के यो चाहिँ मिल्नु बाहेक अर्को विकल्प छैन, शान्ति नै हो,
अब यस्तो छ नि, यहाँ यो देश चाहिँ हामी सबैले सेयर गर्ने हो नि, हामी सबै यहाँ बसेको छ।
झगडा त गर्नु भएन फेरि।
यदि यहाँको सिटिजन हो या टुरिस्ट हो या जो मान्छे यहाँ आयो भने, यदि यहाँ एक हप्ताको लागि यहाँ छुट्टी आयो भने त्यसकोसँग जिम्मेवारी छ। यो देशमा आउने बेलामा देशको बासिन्दाहरू सबैले कसरी माया गर्ने, होइन, यो विकासको लागि हामीले कसरी योगदान दिने सक्ने होइन, अनि खर्च गरेपछि यो देशले फाइदा हुन्छ नि। So not only citizen of Nepal, everybody who is on this ground, we have to have understanding, we have to care for each other. एक दोस्रोको हामी केयरिङ धेरै इम्पोर्टेन्ट देखेँ। र केयरिङ कसरी हुन्छ भने तपाईँको लाइफ चाहिँ धेरै इम्पोर्टेन्ट प्रेसस हो, अर्कोको लाइफ पनि त्यस्तै इम्पोर्टेन्ट हो होइन। हामीले एक दोस्रोको सहयोग दिने, एक दोस्रो सपोर्ट दिने, सपोर्ट दिएर अन्डरस्ट्यान्डिङ भएर अघि बढ्ने पर्ने स्थिति आएको। अनि यही चाहिँ रेस्पोन्सिबल लिने त धेरै जरुरत छ। यो नेपाल मात्रैको कुरा होइन, यो देश संसारभरिमा हामी यहाँ जिने बेलामा हामीसँग एउटा रेस्पोन्सिबिलिटी छ, कर्तव्य छ। हाम्रो कर्तव्य चाहिँ सबैले दुःख चाहिने होइन, सबैले सुख चाहिने, सबैले दुःख मिटाउने चाहिन्छ होइन, सुख जतिसम्म लिने चाहिन्छ होइन। सो दुःख मिटाउनेको लागि हामीसँग मिलेर के गर्न सक्छ? जस्तो कि मलाई त दुःख चाहिँदैन, त्यस्तो तपाईँलाई पनि दुःख चाहिँदैन। अनि हामी सबै मिलेर अन्डरस्ट्यान्डिङ भएर एउटा लाइफ is a सेलिब्रेसनको रूपमा हामी रेस्पोन्सिबिलिटी लिने। किनभने हामी सास फेर्ने बेलामा, सास लिने बेलामा कसरी थाहा हुन्छ कि भोलि हामीले सास फेर्ने चान्स पाउँछ कि पाउँदैन, सास लिनेको चान्स पाउँछ कि पाउँदैन, यही नेपाल देशमा हामी छ कि छैन कसरी थाहा हुन्छ? थाहा छैन नि। The while we are here, हामी सबै यहाँ बसेर सेलिब्रेट गर्ने चाहन्छु अनि कन्टेन्टमेन्ट, सन्तुष्ट लिने चाहन्छु होइन। त्यो कसरी लिने? त्यो अन्डरस्ट्यान्डिङबाट नै हुन्छ। त्यो बुद्धि चाहिँ प्राप्त गर्ने धेरै जरुरत छ। अनि बुद्ध भगवान्ले त्यही बुद्धि प्राप्त गरेर होइन, बुद्धत्व प्राप्त गरेर अनि अहिलेसम्म बुद्ध, यदि यो बुद्धिस्ट हो या न हो, Buddha is a symbol of peace भयो नि। So we have to become like a very friendly towards our own understanding and our own feeling that we all are here to live life. And this is very important.
एउटा कुरा नि गुरु, जस्तो हामीले हिस्ट्री पल्टाएर हेऱ्यौँ भने, जस्तो बुद्धकै पालामा पनि कुरा गरौँ न, त्यतिखेर पनि यस्तै द्वन्द्व हुन्थ्यो, झगडा हुन्थ्यो, दुनियाँ हुन्थे होइन। अहिले जहाँ अब लुम्बिनी बुद्ध जन्मिनु भएको छ होइन, अब त्यहाँ कपिलवस्तु भन्छौँ हामी, त्यहाँ बुद्धको भनौँ न त्यहाँ ठुलो चाहिँ दरबार थियो होइन, त्यहाँ पनि झै झगडा भएर त्यो दरबारै अहिले एउटा के भन्ने त्यो सङ्ग्रहालय पनि छैन कि, सबै निमिच्यान्न भत्काएर आगो लगाएर खरानी बनाइसकेछन् होइन। मैले के भन्न खोजेको भने नि, हिजो पनि अशान्ति छ, त्यो आज पनि अशान्ति भइरहेछ कि। अब हामी के भन्छौँ भने देशमा अशान्ति हुनु हुँदैन अथवा संसारमा अशान्ति हुनु हुँदैन, संसारमा युद्ध गर्नु हुँदैन चाहिँ हामी भनिरहेकै छौँ, बुद्धको पालादेखि आजसम्म पनि भन्छौँ हामी चाहिँ होइन। अब युनाइटेड नेसन पनि छ हामीसँग जसले यो युद्ध गर्नु हुँदैन भन्छ, तर पनि युद्ध चाहिँ भइरहेको छ कि होइन। समाज फेरि कस्तो छ भने झै झगडा लफडा युद्ध अशान्ति देश पनि के, जुन मैले अघि ओपनिङमा पनि भने होइन, अहिले युक्रेन र रसियाको युद्ध चलिरहेछ होइन, अब अस्ति भर्खरै त्यहाँ इरान इराकको युद्ध पनि भयो होइन, इजरायलको युद्ध पनि भयो, प्यालेस्टाइनहरूसँग पनि त्यत्रो लडाइँ भइरहेछ। यो मान्छेले नबुझ्या हो कि के लाग्छ गुरुलाई, अथवा हामीले बुझाउन नसक्या हो कि के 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 हो गुरु, यो कस्तो हो यो?
युद्ध चाहिँ यहीँ हाम्रो भित्र नै छ है। युद्ध चाहिँ उता टाढामा छैन। जतिसम्म हामीले कन्टेन्टमेन्ट पाएन, सन्तुष्ट नपाए, त्यतिसम्म युद्ध नै छ होइन। अहिले the weather जस्तो हुन्छ होइन, अहिले घाम हुन्छ, नेक्स्ट मर्निङ नेक्स्ट मोमेन्ट त्यो क्लाउडले कभर गरेर त्यहाँ पानी परेर होइन सबै होइन भागिदिन्छ, त्यस्तो त्यस्तो हुन्छ। सो हामीसँग यहीँ छ कि यहीँ युद्ध यहीँ छ। यो हामी चाहिँ एभ्रिथिङ is changing, हामीले त्यो कन्फ्रन्ट गर्ने सक्दैन रहेछ, होइन, हामीले यो ह्यान्डल गर्ने नसक्ने रहेछ।
त्यही त, यत्रो विनाश भएको छ मान्छेहरूको, हेर्नु न, युद्धमा त धेरै मान्छेहरू मर्छन् नि त।
जे
अहिले हामी महाभारत काल हेऱ्यौँ भने त्यतिखेर अब कृष्ण भगवान् पढ्छौँ नि, अब त्यो होला कि नहोला के थाहा छैन, तर त्यहाँ महाभारत जस्तो बेला जो अब कृष्ण जन्मिनु भएको थियो होइन, अब भनौँ न राम जन्मेको बेलामा पनि त्यहाँ त्यत्रो युद्ध भयो होइन, रावणसँग, कौरव पाण्डवको त्यत्रो युद्ध भयो। भगवान्को कुरा गरौँ न, हामी जसलाई भगवान् भन्छौँ, गड भन्छौँ, अब बुद्धलाई पनि हामी गड भन्छौँ, गडकै पालामा पनि त्यत्रो युद्ध भइरहेछ, आज पनि त्यस्तै युद्ध भइरहेछ कि पावरको लागि यहाँ युद्ध भइरहेछ कि शक्तिको लागि कि।
त्यो पावर भन्ने होइन, पावर भने के रहेछ, पावर भने के रहेछ भने हाम्रो अगाडि जो चिज छ यो चिज ह्यान्डल गर्ने नसकेपछि कहीँबाट पावर खोजेर ह्यान्डल गर्ने खोज्दो रहेछ।
अब यो किन रोकिँदैन भन्न खोजेको कि मान्छे समस्या यो।
We are not able to accept what is in front of us होइन। सबै चिज अगाडि छ, सबै चिज पर्फेक्ट त छैन नि। यदि यो पर्फेक्ट भए पनि यो एक मिनटको रहेछ, रेनबो जस्तो होइन, एक मिनट ब्युटिफुल छ, नेक्स्ट मिनट कहीँ छैन। अब त्यो ब्युटी चाहिँ हामी होल्ड गर्ने खोज्छौँ भने त्यति बेला हामीले कम्प्यासनै नपुगेको रहेछ। मतलब कम्प्यासनको मतलब अन्डरस्ट्यान्डिङ नपुगेको होइन। हामी रेनबो जतिसम्म होल्ड गर्ने खोज्छ हामी कहिले पनि होल्ड गर्न सक्दैन नि। But we try without knowing. So understanding भनेको कारण त्यो रहेछ। नोइङ अन्डरस्ट्यान्डिङ हामी दुईजना बिचको अन्डरस्ट्यान्डिङ मात्र होइन, अन्डरस्ट्यान्डिङ प्रकृति एन्ड अन्डरस्ट्यान्डिङ विथ एभ्रिथिङ, त्यो चाहिँ सबभन्दा ठुलो इम्पोर्टेन्ट हो। हामी दुईजना अलिक कुरा गरेर यहाँ बसेको छु होइन, यो स्टुडियोमा अलिकति देश र विदेश संसारभरिको कुरा गर्दैछ। हामी दुईजना एक दिन यस्तो टाइम आउँछ कि हाम्रो बेडबाट उठेर नसक्ने, बेडबाट उठेर टोइलेट जानै नसक्ने होइन। हाम्रो साथीहरूले हामीले एक दुध होइन चम्चा मुखमा हाल्यो भने यहाँबाट यहाँ नजाने टाइम पनि आउँछ। अब हामी त्यो फेस कसरी गर्ने? अलिकति त्यो थाहा पाएपछि हामीसँग ह्युमिलिटी हुन्छ होइन, हामीसँग एउटा हम्बलनेस हुन्छ, हामीसँग एउटा यस्तो थाहा हुन्छ, हो होइन सधैँ हामी यस्तो शक्तिशाली त हुँदै हुँदैन होइन। We have to confirm. अहिले त होइन स्ट्रङ छ भने एक दिन त अल एलिमेन्ट्स, फायर होइन, वाटर, एयर, अर्थ, यसो विक हुँदै गयो भने हाम्रो शरीर पनि विक हुँदै हुँदै कपाल पाक्दै पाक्दै गयो होइन। अनि यसको कारण छ नि, किनभने टाइममा हामीले जे चिज हामीले खोज्यो पाएन, अनि टाइमलाई त हामीले वेट गर्दैन रहेछ। So I think kind of compassion It's very important for us, even को राष्ट्रको लागि पनि compassion is very very important. When you have compassion, there is room for all of us to grow together. जे दिन कम्प्यासन छैन त्यही दिन हामीसँग सेल्फिसनेस आउँदो रहेछ। त्यो सेल्फिसनेस आइसकेपछि त्यो नै एक्सटर्नल रिलेटिभ युद्ध त्यति बेला आउने रहेछ। किनभने यो केयरलेस हुँदो रहेछ नि, अनि आफ्नो मात्रैले इम्पोर्टेन्ट खोज्ने, अर्कोले इम्पोर्टेन्ट दिने नसक्ने होइन। त्यो सेल्फिस हुन्छ रहेछ, जेलसी हुँदो रहेछ। सो हामी कन्डिसन गर्दो रहेछ। त्यो गर्ने बेलामा यस सबै होइन घटना आउने रहेछ। दुर्घटना नआउनेको लागि के गर्ने पर्ने रहेछ भने अवेरनेस। ओहो, लाइफ पनि यस्तो प्रेसियस हो है, यो हामी वेस्ट गर्न मिल्दैन, अर्कोको लाइफ पनि हामीले वेस्ट गर्ने हुँदैन। Let's not take life for granted भन्ने एउटा कुरा चाहिँ नबुझेसम्म, त्यो इन्साइट चाहिँ नपाएसम्म देशमा पनि यस्तो दुर्घटना हुने रहेछ, संसारभरिमा दुर्घटना हुने रहेछ, आफ्नो लाइफमा पनि यस्तो होइन गाह्रो स्थिति आउने रहेछ। सो त्यसको लागि कन्फ्रन्ट गर्नको लागि एउटा कम्प्यासन, अन्डरस्ट्यान्डिङ लिएर अवेरनेस चाहिँ डेभलप गर्ने।
एउटा के भनिन्छ भने नि गुरु, जस्तो यो समाजको जुन निर्माण भएको छ नि संरचना,
हजुर,
यो चाहिँ दुई थरी हुन्छ अरे के। एउटा शान्तिको पनि हामी कुरा गर्छौँ होइन, जस्तो अहिले हामी कुरा गरिरहेछौँ, जस्तो तपाईँहरू कुरा गर्नुहुन्छ, गुरुहरू कुरा गर्नुहुन्छ होइन, अन्याय हुनु हुँदैन, अत्याचार हुनु हुँदैन होइन, मारकाट गर्नु हुँदैन, केही पनि गर्नु हुँदैन मान्छेले, र समाजमा एउटा शान्ति वातावरण कायम गर्नुपर्छ भने तपाईँहरू भनिराख्नुहुन्छ। अनि एउटा वर्ग फेरि कस्तो हुन्छ भने राक्षस वर्ग भन्छौँ हामी, चोर फटा डाका होइन, जसले चाहिँ अशान्ति मचाइरहेको हुन्छ कि, लुटिरहेको हुन्छ, काटमार गरिरहेको हुन्छ, यो सबै गरिरहेको हुन्छ अरे। अनि के भनिन्छ भने शान्ति र अशान्ति, अशान्ति भयो भने शान्तिको अस्तित्व छ अरे, यो दुईटा चाहिँ एक आपसमा परिपूरक छ अरे के। अब अशान्ति भएन भने त शान्ति शान्ति मात्रै हुने भयो नि त। त्यसले गर्दाखेरि यो शान्तिको अस्तित्व जोगाउन पनि अशान्ति जरुरी छ भनिन्छ के। यो त नेगेटिभ इन्टरप्रिटेसन यो पनि भन्दो रहेछ कि समाज दुइटै छ अरे के। यदि समाजमा अब अशान्ति भएन, सबै राम्रो मान्छे भयो भने त शान्तिको भ्यालु नै हुँदैन अरे। त्यो भएर यो समाजको संरचना नै त्यस्तो छ भनिन्छ। के यो सत्य हो?
त्यो त सत्य जस्तो लागेन, किनभने शान्ति र अशान्तिको कुरा छोड्नुहोस् न होइन, your life is precious to you होइन।
होइन, भन्न खोजेको जस्तो उज्यालो अँध्यारो भन्छ नि, अब उज्यालो उज्यालो भएन भने त त्यो उज्यालोको महत्त्व भएन अरे के।
हजुर हजुर हुन्छ, हो ठिक छ।
अनि अँध्यारो भएपछि बल्ल उज्यालो हुन्छ नि त, प्रकृतिले यस्तै बनाइदिएको छ नि त।
हजुर,
त्यसले गर्दाखेरि नि त्यो दुइटाको अस्तित्व सँगसँगै छ। अँध्यारो जसरी हामी अँध्यारो त छ नि त, उज्यालो पनि छ, त्यस्तै शान्ति अशान्ति दुइटै छ। त्यही भएर यो दुइटा एक आपसका परिपूरक हुन्। त्यस कारण राम्रो मान्छेले शान्तिको कुरा गर्छ, नराम्रो मान्छेले अशान्तिको कुरा गर्छ कि।
त्यो उज्यालो या डार्कनेस कसले फाइदा छ? मैले उज्यालो भए पनि फाइदा छ, डार्क रुममा बसे पनि फाइदा छैन भने यदि म यस्तो सोच छ भने उज्यालो र डार्कनेसमा होइन फरक हुन्छ, यसको लागि होइन डिस्टर्बिङ इम्ब्यालेन्स गर्छ। म चाहिँ को हो त? उज्यालोको डिपेन्डेन्ट हो कि डार्कनेसको प्रमोट गर्ने हो? म भने को रहेछ? पहिला म भने को रहेछ पनि हामीले बुझेको छैन कि। हामी कहिले पनि हामी यस्तो टाइम हामीले दिएको छैन कि म भने को हो, अहिले यही मोमेन्टमा म को हो भन्ने कुरा चाहिँ कहिले पनि हामीले नसोच्ने रहेछ। न त उज्यालो पछि दौड्ने रहेछ, न त डार्कनेस पछि होइन दौड्ने रहेछ। दौड्दा दौड्दा दौड्ने मान्छे त को हो को हो थाहा छैन, थाहा नभएपछि कन्फ्युज भएर थाकेर त्यहीमा फस्ने रहेछ। लाइफ त्यस्तो गरेर हामी धेरै वेस्ट हुने रहेछ होइन। सो यदि राम्रो मान्छे राम्रो काममा लाग्यो पनि ठिक छ, नराम्रो मान्छे नराम्रो काममा लाग्यो पनि सबैले हामी एउटा कम्प्यासन दिनुपर्छ, हामी अन्डरस्ट्यान्डिङ दिनुपर्छ, उनीहरूको महत्त्वपूर्ण थाहा हुनुपर्छ। किनभने त्यो नराम्रो काम गर्ने मान्छे पनि बुझेर त नराम्रो गरेको होइन, नबुझेर गरेको हो, बुद्धिले नपुगेर गरेको हो।
ओके,
सो उसको धेरै नराम्रो मान्छे रहेछ, त्यही यहाँबाट बा भन्ने मिल्दैन। त्यही पनि हाम्रो कम्प्यासन छैन, हामीले उसको अन्डरस्ट्यान्डिङ छैन। So we need to give him understanding, we need to give for that person Our care. हामी यस्तो एउटा इन्ट्रेस्ट हुनुपर्छ पनि उसको बुझाउनेको लागि म टाइम दिन चाहन्छु, मेरो लाइफ चाहिँ उसले बुझाउनेको लागि बिताउन चाहन्छु भन्ने एउटा सोच चाहिँ प्राप्त हुने पर्ने रहेछ। त्यो भइसकेपछि तपाईँले पनि सुख पाउने रहेछ, अर्कोले पनि सुख दिन सक्ने रहेछ। त्यो नभएसम्म तपाईँले पनि दुःख नै दुःख, अर्कोले पनि तपाईँलाई दुःख दिने मान्छे हुने रहेछ। किनभने त्यो कन्फ्युजनबाट, इग्नोरेन्टबाट रहेछ नि। सो त्यसको मतलब के रहेछ, हामी को हो भन्ने एउटा स्ट्यान्डर्ड क्वालिटी हामीसँग प्राप्त नभएसम्म हामीसँग इन्टेग्रिटी भन्ने नहुने रहेछ। जे इन्टेग्रिटी नहुने बेलामा त हामीले सबै चिजमा नराम्रो देख्छ। यदि त्यो त नराम्रो हो, यो राम्रो हो भन्ने कसरी सक्छ? हाम्रो आफ्नो स्ट्यान्डर्ड अनुसार त राम्रो राम्रो भयो नि। सो स्ट्यान्डर्डको बनाउनेको मतलब चाहिँ रिस्पोन्सिबिलिटी लिनुपर्ने, लाइफ is so important भनेर लाइफले कस्तो राम्रो गरेर बिताउने, कस्तो फाइदा हुने गरेर बिताउने, कस्तो शान्ति मार्गे हुने, कस्तो सत्य मार्गे हुने भने हामी सत्य मार्गे, हामी सबै सत्य मार्गे त होइन होला अहिले, होइन तत्काल त हामी सबैले त्यो प्राप्त गर्न नसक्ला, बुद्ध जस्तो गर्न नसक्ला, बट त्यसमा लगाउनै पर्छ, त्यो इम्पोर्टेन्ट देख्नुपर्छ। इम्पोर्टेन्ट देख्दै देख्दा देख्दा हामीले एक दिन सफलता हुन्छ, सफलता पाउँछ, सक्सेस हुन्छ त्यसो।
अब हाम्रो कार्यक्रमको समय पनि सकिसकेको छ र अहिले हामीले जुन हाम्रो दर्शकहरूलाई गुरुले भन्नुभयो, यदि समाजमा तपाईँ सत्यको मार्गमा हिँड्नु पर्यो, त्यसले नै तपाईँलाई सुख प्राप्त गर्छ, शान्ति प्राप्त गर्छ होइन। बुद्धले जुन एउटा सन्देश दिनुभएको छ त्यही अनुसार हामी अगाडि बढ्यौँ, देशमा शान्ति पनि हुन्छ, समाजमा पनि शान्ति हुन्छ, घरमा पनि शान्ति हुन्छ, सबै ठाउँमा शान्ति हुन्छ। असत्यको मार्ग हामीले समात्नु भएन, सबभन्दा असत्य मार्गमा जाने भने त्यो गर्नु भएन भन्ने हजुरको जुन कुरा दर्शकलाई प्रश्न भने तपाईँलाई यो कार्यक्रममा आएर आफ्नो विचार राख्नु तपाईँलाई धेरै धेरै धन्यवाद छ।
Thank you.
Thank you so much.
The Alpha Talk with Rajesh Kafle.